सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै आराम कुशल मङ्गल हुनुहुन्छ होला। बिहानी पख यो चाहिँ पछाडि देखिएको चाहिँ हाम्रो कोभिड हस्पिटल, अनि देखिँदैछ होला कोभिड हस्पिटल र सशस्त्र बेस क्याम्प हो। अनि हामी चाहिँ अहिले छौँ बेलटारको टक्क, यो चाहिँ दरखोला भन्छ यसलाई चाहिँ। टक्क बेलटार आउनुभन्दा अगाडि चाहिँ यस्तो छ हैन। यो अब होटलको एड पनि भइहाल्यो, होटल कोशी प्यालेस लेखेको छ हैन। त्यो छ साइडमा यो छ, यो चाहिँ हाम्रो महिला भवन हो। अनि त्यहाँ चाहिँ हाम्रो नगरपालिकाले चाहिँ जिम सञ्चालन गरिदिएको छ हैन, नगरपालिकाले गरिदिएको। त्यसपछि अनि हामी अरूहरू मिलेर यसलाई जगाउने काम भइरहेछ। अनि यसको साइडमा यो चाहिँ के भन्छ, बुद्ध विहार बनाउनु भएको छ। यो चाहिँ भर्खर भर्खर हो, धेर भएको छैन यो बनेको चाहिँ, यही सालदेखि हो, वैशाखदेखि, वैशाख जेठमा सुरु गरेको। त्यहाँ सानो बुद्धको मूर्ति छ हैन। आज चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ बिहानदेखि नै हैन। ल यो चाहिँ दरखोला पुल, यो पुललाई चाहिँ दरखोलाको पुल भनिन्छ हैन। यो खोला दरखोला हो। दरखोला चाहिँ किन भनेको भन्ने कुरा चाहिँ थाहा छैन। अनि यहाँबाट देखिने भनेको ऊ त्यो रातो टिन चाहिँ हैन, त्यो चाहिँ देखिने चाहिँ हाम्रो घर हो। यहाँबाट देखिने चाहिँ खोलाकै छेउमा छ भनौँ न, खोलामै छ, खोला त्यहाँ छ। पहिला त खोला उता बग्थ्यो हैन, यो भएकोतिर बग्थ्यो खोला, यसरी निस्किन्थ्यो। यो चाहिँ नम्बरी जग्गा नै थियो, अहिले पनि नम्बरी जग्गै छ, थियो होइन, छ होइन। तर त्यहाँ चाहिँ अब अहिले चाहिँ खोला बग्यो कि, खोला बग्यो उता थुनिदियो। यो पुल पनि यहाँ लाग्यो। अब यहाँको नम्बरीवाला जग्गावाला धनीहरूले वास्ता गर्नु भएन कि अब थाहा पाउनु भएन कि के हो थाहा भएन। अनि नम्बरी जग्गामा चाहिँ खोला बग्यो। अनि उता चाहिँ ऐलानी अथवा यो खोला बग्ने ठाउँमा चाहिँ बाँध लाएर अहिले यो भवनहरू, सरकारी भवनहरू भनौँ न, यो छ, त्यहाँ खै के छ, उता सशस्त्र क्याम्प, उता कोभिड अस्पताल भइरहेछ। नम्बरी जग्गामा चाहिँ खोला बगिरहेछ। अनि त्यो चाहिँ खासमा चाहिँ मैले त्यो कुरा गर्नुलाई चाहिँ होइन, त्यो घर देखाउनुलाई चाहिँ हो, तर कुरा कुरामा आयो। ल अब आजको दिन कस्तो हुन्छ होइन, एउटा 2 PM, ए 2 PM भन्दैछु, डबल स्पाइसी ऱ्यामेनको मुकबाङ गरौँ भनेर सोचिरहेको छु होइन। सोच्नु चाहिँ तर थुप्रो भयो नि त मैले नुडल्सहरू नखाएको, यो भिडियोमा पनि होइन रेगुलर नआइराखेको भन्दाखेरि पनि अब बेसी मोटायो कि म चाहिँ, हामी चाहिँ मोटायौँ, अब बहिनी चाहिँ मोटाउँदैन थियो होइन, क्लेमु टेलर सिट कान्छी तपाईँहरूको, हामी चाहिँ बेसी मोटायौँ। म सुरुमा सुरु गर्दाखेरि 66 67 त्यस्तो थिएँ। अनि पछि नापेको त म त मलाई पनि अप्ठ्यारो भयो क्या। अनि पछि नापेको त म त एकैचोटि 73 किलो भइसकेको छु। अनि त्यो पनि 5.4 को हाइटले 73 केजी, 73 होइन लगभग 74 नै हो, त्यत्रो भएको थियो। अन्त त्यो त ब्याड भयो नि त। अनि त्यही भएर पनि अनि फेरि अर्को कुरो, किन भोलाचन्द्र राई चाहिँ आफ्नो भोला शिवमा नआउनु भएको भन्दाखेरि बाबाको मोनिटाइज गर्नु आएन के। कति ट्राई गरेँ, मैले ट्राई गरेँ, मेरो भाइ रजनीश प्रधानलाई गर्नु लाएँ, ऊ IT पनि हो, अनि ऊ गर्नु लाएँ, उसले पनि गर्न सकेन, के के भन्छ के के भन्छ दाइ यताउति। फेरि अब ऊ काठमाडौँमा छ, यहाँ छ बाबाको कोडहरू सबै यतै आउँछ, के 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 भएर त्यहाँ भएन। अनि मेरो चाहिँ त्यो सबै आइसकेको छ होइन। अनि त्यहाँ यसो अलिअलि सर्टेज छ नि त, अनि आउँछ। त्यही भएर अब त्यहाँ चाहिँ बरु बाबाले यसो हिँडेको डुलेको यताउति गरेको हाल्नुहुन्छ। अनि खानपिनको ऊ चाहिँ बिएन भ्लग्सबाट आउँछ, त्यसको त्यही भएर चाहिँ यताबाट हाल्नु थालेको। अनि बाबालाई अब महिनामा कति हुन्छ अनि त्यसको लागि गरेर नै हस्तान्तरण हुन्छ। त्यही भएर चाहिँ भोला शिवमा चाहिँ अहिले अलिक नआउनु भएको त्यही कारण है। साँच्चीकै भन्नुपर्दाखेरि त्यही हो। ल अब यसलाई अब कुन पोइन्टले लिनुहुन्छ तपाईँहरूमा भर पर्ने कुरो हो। That's it. ल अब खानपिनमै भेटौँ।
जोरले स्वागत छ तपाईँहरूलाई आजको यो हाम्रो खानपिनको भिडियोमा।
जोरले।
आज चाहिँ मसँग हाम्रो छिमेकी बहिनी छिन्। आज झोरले किन भनियो भन्ने कुरो पनि अब तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। ऊ चाहिँ मगर हो।
मगर। म चाहिँ मगर।
ल अब धेरै कुरा किन गर्नु होइन, खाना एकदम सेलाइसक्यो, मेरो फोन तत्तिएर फ्रिजमा राखेर हालेको। ल अब हामी खाऊँ है त।
ओके ल,
हेलो म्याडमजी, हामीलाई कैँची दिनुहोस् न प्लिज। अनि किन म्याडम पनि नहुनु भएको भन्दाखेरि चाहिँ म्याडमले यो अलिक अहिले खानुहुन्न पिरो, त्यही भएर पिरो खाने लिएर आएको मैले। तपाईँहरू पिरोको च्यालेन्ज गर्नु, पिरोको च्यालेन्ज गर्नु कोही छैन, कसलाई च्यालेन्ज गर्नु?
आज चाहिँ म मर्छु।
आज यहाँ हाम्रो दिलु बहिनी आउनु भएको छ। अब बहिनीलाई एकदम पिरो पिरो खुवाएर बिरामी बनाउनु पऱ्यो नि, आफू पनि बिरामी हुन्छ नि फेरि।
मैले हालेँ।
ओके।
यस्तो ल, कति पिरो होला,
तर है यो हेल्दी होइन भन्नुहुन्छ तपाईँहरू कतिजनाले, मलाई थाहा छ, हामीलाई पनि थाहा छ यो हेल्दी होइन भनेर। तर कहिलेकाहीँ यसो मुखलाई गर्नुलाई मात्रै हो होइन। आमामा हेर्नु त सेलाएर बिचरा
कस्तो भएछ।
बिचरा सेलाएको भनेको त लास्टमा तातो अरे क्या,
अब यो मैले चाहिँ सक्दिनँ, के गर्नुपर्छ ल यसलाई घटाउनु।
गुम्की गुम खानुपर्छ नि, सक्नुपर्छ नि फेरि, सक्नु नसक्नेलाई फेरि यहाँनिर फेरि पनिसमेन्ट हुन्छ नि फेरि,
भाउजू म यो सक्दिनँ,
नसक्नेलाई चाहिँ पनिसमेन्ट। यति खाएन भने त तिमी अनि कसरी अनि 55 केजी हुन्छौ त?
एकैचोटि खाएर चाहिँ हुँदिनँ।
यसरी खाँदै गएपछि हुन्छ नि। आम्मामा
राम राम, यो
झ्याउला भयो त हौ यार, गोलिँदै गोलिँदैन त।
बग्यो।
बिरामी नै हुन्छ कि क्या हो। पहिला यो के अरे डबल स्पाइसीमा मसला पनि हुन्छ जस्तो लाग्थ्यो, अहिले त मसला रहेन रहेछ कि हुँदैन थियो, मैले बिर्सेँ हौ। कति महँगो छ। 2 PM 200को 5 पोका आउँछ, यो 210को 1 पोका। बिरामी हुन्छ हौ।
मेरो भुल्यो।
खाइदिउँ न, खाइदिउँ खाइदिउँ। ल first bite, cheers, wifi cheers.
ल भाउजू खायौँ है।
मिठो चाहिँ मिठो छ है,
अहिले त ठिकै छ, अहिले त ठिकै छ।
मिठो मिठै हुन्छ क्या यसको टेस्ट चाहिँ, टेस्ट चाहिँ मिठो हुन्छ है, पैसा पनि तर मिठै छ।
पिरो चाहिँ टुपेभन्दा अलिक बेसी पिरो है।
त्यही भएर डबल स्पाइसी अरे के। खाने पनि गरौँ है, यसले काट्दै जान्छ।
यस्तो कडा,
केलो चिजले चाहिँ बबाल खान्छ यो,
बिस्तारै पिरो गाडी मेरो छ, बिस्तारै पिरो गाडी मेरो छ। म त बाल्छु होला, म त बाल्छु होला।
त्यही भएर हेभी स्प्राइट।
Seven up, seven up please हो क्या हो लास्टमा? गुलियो गुलियो हुन्छ।
पानी नै ठिक छ। अब त म यति हो, अब अघि बढ्नै सक्दिनँ, के गर्नु?
अन्डा खानु नखाने
कानबाट धुवा।
छिटो है छिटो।
म चाहिँ सक्दिनँ। राम थर्र कमाउँदैछ भने, राम थर्र कमाउँदैछ भने भित्रबाट म दामी हुन्छु।
कोसँग कम्पिटिसन गर्नु अनि घरबाट नभएर छिमेकी खोजेर ल्याएको, छिमेकी पनि गुवा गुवा हुँदैन। हान्दियो हान्दियो रुद्दै खाने अरे क्या, पुरै च्यालेन्ज है।
गाडी नै खालको रहेछ नि त।
तर एकैछिनमा हुँदा हराउँछ क्या।
म चाहिँ सक्दिनँ ल।
पानी खानु हुँदैन नि थाहा छ, झन् पिरो हुन्छ, पेटमै पिरो हुन्छ झन् पानी खायो भने।
पेट पिरो।
त्यही भएर यसरी म पनि पिरो भएर तर मैले पानी खाएको छुइनँ। म एकछिन पानी खाएर म पस्ताएको छु कि।
मैले त 3 दिनमा पुग्छ। सक्नुभयो? म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ। यो चाहिँ नगर्नु, अरू पनि नगर्नु, म सक्दिनँ। यो त छुँदा नि सक्दिनँ।
थोरै लाएर खानुपर्छ हो।
रहेछ हजुर, लास्ट पिरो यति मैले थोरै राख्नुपर्छ त।
अर्को अन्डा खानु।
फेरि म सक्दिनँ भने चाहिँ सक्दिनँ।
पिरो काट्छ नि त।
काटो अहिले त।
डबल स्पाइसी कस्तो हुँदो रहेछ त? यसमा भान्जाले पानी थप्नु भयो जस्तो छ। अस्ति खाँदा त बाकुलै थियो है।
पानी चुहिन्छ अरे क्या दाइ फ्रिजको अचारमा नै राख। सरी, म चाहिँ सक्दिनँ अब। सरी, म चाहिँ सक्दिनँ अब, भयो। साँच्चै सक्दिनँ ममा त एउटा पनि सक्दिनँ। भयो।
ल अब गीत गाएर सुना त्यसो भने।
अँ, अरूमा गीत गाएर।
गीत गाएर सुनाऊ अब त्यसो भने।
मारेर यस्तो सर्र करेन्ट लगाइदियो तातो भएर, ए पिरो भएर।
गाह्रो पऱ्यो बिचरालाई। कमेन्टमा अब के गर्नु, हेल्प मी। ल केही पनि खानु सक्दैनौ त, अब के गर्नु, बिदा भनिदिउँ त।
बाई बाई, अझ सक्दिनँ।
कति मिनट भयो?
10, ठिक छ।
10 मिनट भनेको अगाडिको
काट्दा
काट्दाखेरि 7 मिनट।
त्यो पनि हुँदैन, 6 मिनट जति भयो। म त सक्दिनँ त अनि मर्छु।
अब त्यसो भने गीत गाएर सुनाऊ नि त, इन्टरटेनमेन्ट गर।
गीतै आउँदैन, करेन्ट लगाइरहेको छ, ढुक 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 हातभरि।
लगाइदियो लगाइदियो।
नगरौँ दाइ, बन्द गर्नु, म सक्दिनँ।
ल अब कसलाई ल्याउँ?
अब एकजना खाने थियो युके गयो, अर्को खाने छ काठमाडौँतिरै छ, अर्को खाने कोरिया गएको छ, एउटा यहीँ छ साथमा खाने, खानै सक्दैन। छिमेकीले लिएको, छिमेकीले बेला बेला खाएकै देखेर छिमेकी झन् च्याल्याक्कै भएछ। अब सानो सानो नुहाङ आरोग्यहरू ल्यायो भने युट्युबले गरिहाल्छ। अब बाबा आमा खानै हुँदैन, आमा अलिअलि खानुहुन्छ, बाबु खाँदै हुनुहुन्न। कसलाई कसलाई ल्याउँ? कोही हुनुहुन्छ भने इच्छुक बेल्टार वरिपरिकै कोही हेर्दै हुनुहुन्छ भने कमेन्टमा यस्तो गरेर गर्नु है, हामी कोल्याब गरेर यस्तो यो पिरो पिरोको भिडियो बनाउँला कुनै दिन। ल आजको हाम्रो यो खानपिनको भिडियो चाहिँ हामी यहीँ बन्द गर्छु। अब अलिकति नमजा भयो होला तपाईँहरूलाई, बिचराले गीत पनि गाएन, खानु पनि सकेन, क्षमा गरिदिनुहोस्।
Bye bye.
ल यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई। ल यी अब मुकबाङ गरिसकेपछि
ल यो त सक्दैछ रहेछ त। ए लक्ष्मी सिस्टर,
अब यहाँ पारिबाट ओ लौ
ओ करिश्मा सिस्टर सुत्दैन हौ।
बोलाउँछ, नाच्देऊ नाच्देऊ
यिनीहरूलाई म भोलि गोली ठोक्छु, गोली गोली गोली। पानीले एक्लै एक्लै
माउ दाजु। ल बहिनी कुदे कुदे उनीहरूलाई डर खुवाउनु पर्ने अरे।
ओडातिरको ओडा 4 नम्बरको के
को को आएको छ?
सबै हो त, 4-5 जना 6
उहाँ
अनि तिनीहरू त आफ्नो प्रचारले खाएको होला नि त।
आफ्नै पैसा रे
ओ
कर्मचारीहरू चाहिँ आउँछ।
हो।
मोबाइल उ गर्दाखेरि कसरी गरे ए हात निदाउँदाखेरि। ल बाई बाई बाई।
ल हस् हस् हस्।